आकाशवाणी खरसाङ प्रादेशिक समाचार मुस्कान राईबाट सुन्नुहोस्। सर्वप्रथम प्रमुख समाचार। जम्मू कश्मीरमा आतंककारीहरूसितको भिडन्तमा एक सेना अधिकारी र एक विशेष अपरेसन टोलीका सिपाहीहरू सहित 5 सुरक्षाकर्मी शहीद भएका छन्। जम्मू कश्मीरको डोडा जिल्लामा आतंकवादीहरूसँग भएको भिडन्तमा दार्जिलिङका सुपुत्र कप्तान ब्रिजेश थापा शहीद भएका छन्। मुख्यमन्त्री, सांसद र जीटीए प्रमुखद्वारा शोक प्रकट गरिएको छ। खरसाङ बजारमा सागसब्जीहरूको मूल्य नियन्त्रण गर्न विभागद्वारा दोकानहरूको निरीक्षण गरिएको छ। कञ्चनजङ्घा एक्सप्रेस दुर्घटना केवल लोको पाइलटको गल्ती नभएर ट्रेन म्यानेजमेन्टको सिस्टममा गलत बुझाइको कारण भएको जाँच रिपोर्टमा भनिएको छ। खरसाङमा गुरु पद्म सम्भवको जन्म जयन्ती धार्मिक र्याली र पूजा अर्चनाको साथमा पालन गरिएको छ। अब समाचार विस्तारमा। जम्मू कश्मीरमा आतंककारीहरूसितको भिडन्तमा एक सेना अधिकारी र एक विशेष अपरेसन टोलीका सिपाहीहरूसहित 5 सुरक्षाकर्मी शहीद भएका छन्। हिजो राति डोडा जिल्लामा सेना र आतंककारी बीच सुरु भएको भिडन्तमा यी सबै सैनिकहरू गम्भीर घाइते भएका थिए। हाम्रो जम्मू संवाददाताले बताएअनुसार आतंकवादीहरूको उपस्थितिको बारेमा जानकारीको आधारमा राष्ट्रिय राइफल्स र जम्मू कश्मीर पुलिसको विशेष अपरेसन टोलीले हिजो राति धारी गोटे क्षेत्रमा संयुक्त घेरा र खोज अभियान सुरु गरेको थियो। यस गोलीबारीमा एक सेनाको अधिकारी सहित 5 सैनिक गम्भीर घाइते भएका थिए, जसको आज मृत्यु भएको छ। जम्मू कश्मीरका लेफ्टिनेन्ट गभर्नर मनोज सिन्हाले बहादुर सैनिकहरूको बलिदानलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। जम्मू कश्मीरको डोडा जिल्लामा आतंकवादीहरूसँग भएको भिडन्तमा दार्जिलिङका सुपुत्र कप्तान ब्रिजेश थापा शहीद भएका छन्। हिजो राति जम्मू कश्मीरको डोडा सहरदेखि लगभग 55 किलोमिटर टाढा देसावन क्षेत्रको धारीगोटे उर्बागीमा आतंकवादीहरूसँग भएको भिडन्तमा कप्तान थापा सहित अन्य 4 जवान शहीद भएका हुन्। 27 वर्षीय आर्मी अफिसर ब्रिजेश थापा दार्जिलिङको बडागिङ निवासी हुन्। पारिवारिक सूत्र अनुसार ब्रिजेश थापा 2019मा कमिसन परीक्षा उत्तीर्ण गरी सेनामा भर्ना भएका थिए। 145 एयर डिफेन्समा कार्यरत थापा 2 वर्षका लागि 10 राष्ट्रिय राइफल्समा एक्स्ट्रा रेजिमेन्टल ड्युटीमा खटिएका थिए। मेजर ब्रिजेश थापा शहीद बनेको खबर फैलिन साथै दार्जिलिङ पहाडमा शोकको लहर छाएको छ। जम्मूको डोडा जिल्लामा आतंकवादीहरूसितको मुठभेडमा शहीद बनेका ब्रिजेश थापा सानैदेखि देश सेवाको निम्ति आर्मीमा जान चाहन्थे। उनका पिता पनि आर्मी अफिसर थिए। उनका पिता अवकाशप्राप्त कर्नल भुवनेश कुमार थापा हुन्। ब्रिजेश थापाले सानैदेखि पिताको आर्मीको ड्रेस लगाएर आर्मीमा जाने कटिबद्धता जाहेर गर्दथे। ब्रिजेश थापाले इन्जिनियरिङमा बीटेक गरेका थिए, तर उनी देश सेवा गर्न आर्मीमा जान चाहन्थे। शहीद ब्रिजेश थापाको पिता अवकाशप्राप्त कर्नल भुवनेश कुमार थापाले पत्रकारहरूसित कुराकानी गर्नुहुँदै छोरा ब्रिजेश थापासित अन्तिमपल्ट गत आइतबार बातचित भएको र पहाडबाट तलतिर आएर पुनः पहाडमा जानुपर्ने भएको बताएको जानकारी गराउनुभयो। उहाँले आफ्नो छोरा ब्रिजेश थापाले इन्जिनियरिङमा बीटेक गरेको र आफूहरूले अरू काम गर्ने अनुरोध गर्दा पनि देशको लागि आर्मीमा नै जाने कुरा छोराले बताउने गरेको पनि बताउनु भएको छ। पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले भारतीय सेनामा कार्यरत दार्जिलिङका कप्तान ब्रिजेश थापाको शहादतमा गहिरो दुःख व्यक्त गर्नुभएको छ। मुख्यमन्त्रीले मंगलबार ट्विटरमा शोक संवेदना जारी गर्नुहुँदै आफ्नो संवेदना व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री ब्यानर्जीले ट्विट गर्नुहुँदै भन्नुभयो, दार्जिलिङका युवा सेना अधिकारी ब्रिजेश थापाको ड्युटी अवधि भएको शहादतले गहिरो दुःख पुर्याएको छ। मेरो समवेदना उनको परिवारसित छ। दार्जिलिङको लेबोङ अन्तर्गत बडागिङ निवासी शहीद बनेका ब्रिजेश थापाको मृत्युमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले गहिरो शोक व्यक्त गर्नुभएको छ। श्री थापाले सोसल मिडिया पोस्टमा लेख्नु भएको छ, देशको निम्ति प्राणको आहुति दिने शहीद कप्तान ब्रिजेश थापा गोर्खा सपुत हुन्। शहीद ब्रिजेश थापाको चिर आत्माको कामना गर्दछु। दार्जिलिङका सांसद राजु विष्टले आतंकवादीहरूसितको भिडन्तमा शहीद भएका गोर्खा सैनिक अधिकारी कप्तान ब्रिजेश थापालाई श्रद्धाञ्जली दिनुभएको छ। सांसद राजु विष्टले आज एक प्रेस विज्ञप्ति जारी गर्नुहुँदै हिजो राति कश्मीरको डोडा जिल्लामा आतंकवादीहरूसँगको भिडन्तमा मातृभूमिको रक्षा गर्दै वीरगति प्राप्त गर्ने ब्रिजेश थापा लगायत अन्य जवानहरूप्रति गहिरो श्रद्धाञ्जली अर्पण गर्न दार्जिलिङ पहाड, तराई डुवर्स र देशभरका जनतासँग आफू सामेल रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, कप्तान ब्रिजेश थापा आज हाम्रो राष्ट्रको लागि बलिदान दिने अमर भारतीयहरूको सूचीमा सामेल भएका छन्। उहाँले यस दुःखद घडीमा दार्जिलिङको गिङ चियाबारी निवासी ब्रुजेसका पिता अवकाशप्राप्त कर्नल गणेश कुमार थापा र उनका परिवारजनमा समवेदना व्यक्त गर्नुभएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। कञ्चनजङ्घा एक्सप्रेस दुर्घटना केवल लोको पाइलटको गल्ती नभएर ट्रेन म्यानेजमेन्ट सिस्टमको गलत बुझाइको कारण भएको हो। उक्त कुरा रेलवे सुरक्षा आयुक्तद्वारा जारी जाँच रिपोर्टमा भनिएको छ। रिपोर्टमा स्पष्ट गरिएको छ, दुर्घटना न केवल चालकको गल्तीले भयो तर ट्रेन प्रबन्धन प्रणालीको लापरवाहीको कारण पनि भएको हो। सही मेमोको कमी, सिग्नलिङ प्रणालीमा खराबी र पाइलट र को पाइलटले उचित प्रशिक्षण नपाएको कारण दुर्घटना घटेको बताइएको छ। सूत्रअनुसार जाँच रिपोर्टमा रेलवे बोर्डको कडा आलोचना गरिएको छ। उल्लेखनीय छ, गत 17 जुनमा सिलगढीको फाँसीदेवामा कञ्चनजङ्घा एक्सप्रेस दुर्घटनाग्रस्त भएको थियो। कञ्चनजङ्घा एक्सप्रेस एनजेपी स्टेशनबाट निस्केपछि मालगाडीसित ठोकिँदा 10 जनाको मृत्यु भएको थियो। दुर्घटनापछि रेलवे बोर्डको तर्फबाट चालकलाई जिम्मेवार ठहर गरिएको थियो। यसपछि मुख्य रेलवे सुरक्षा आयुक्तले घटनाको जाँच सुरु गरेको थियो। खरसाङ बजारमा सागसब्जीहरूको मूल्य निर्धारण र मूल्य के कस्तो छ भनेर बुझ्न महकुमा शासकको निर्देशनमा कृषि विभाग, पुलिस प्रशासन, अन्य विभागहरूद्वारा दोकानहरूको निरीक्षण गरिएको छ। खरसाङ महकुमा शासकको कार्यालयमा सभा बसेर बजारमा सागसब्जीहरूको मूल्य विषयमा आज खरसाङ बजारको हाट बजार क्षेत्रमा रहेको सब्जी दोकानहरूमा निरीक्षण गरिएको छ। दोकानीहरूले सागसब्जीहरूको मूल्य वृद्धि गरेका छन् वा छैनन्, साथै सागसब्जीहरूको मूल्य के कस्तो छ भन्ने बुझ्न उक्त निरीक्षण गरिएको छ। उक्त निरीक्षणमा deputy magistrate, deputy collector Devjyoti Baral, BCW inspector Sangela Bhutia, कृषि विभाग खरसाङका सहनिर्देशक दिवस तामाङ, महकुमा शासक कार्यालयका कोअर्डिनेटर नमन छेत्री, खरसाङ पुलिस थानाका आइसी लगायत अन्य विभागहरूका पदाधिकारीहरू उपस्थित रहेका थिए। दार्जिलिङ नगरपालिकाले सहरको बाटा परिसर, सदर थाना अघि अनि ठूलो टोयलेट अघि कसैलाई पनि अवैध तरिकाले दोकानपाट नथापिदिने भनी सूचना जारी गरेको छ। यदि कसैले पनि उक्त परिसरमा दोकान थापेको पाएको खण्डमा दार्जिलिङ नगरपालिकाद्वारा कानुनी कारवाही गरिने चेतावनी पनि दिएको बताइएको छ। खरसाङमा गुरु पद्म सम्भवको जन्म जयन्ती धार्मिक र्याली र पूजा अर्चनाको साथमा पालन गरिएको छ। विशेष गरेर खरसाङको रिभरभ्यू क्षेत्रमा रहेको साङ्गा छोकोर्लिङ गुम्बामा गुरु पद्म सम्भवको जन्म जयन्ती पालन गरिएको छ। उक्त गुम्बामा गत 7 जुलाईदेखि सुरु भएको पूजा आज 16 जुलाईसम्म चलेर समापन गरिएको छ। पूजा आज गुरु पद्म सम्भवको जन्म जयन्तीको अवसरमा खरसाङमा धार्मिक र्यालीको साथमा अर्चना गरी गुरु पद्म सम्भवको जन्म जयन्ती पालन गरिएको जानकारी गुम्बाका लामा दुपाला ढिन्डुकले जानकारी दिनुभएको छ। कालेबुङमा स्वतन्त्र दिवस पालन गरिने विषयलाई लिएर स्वतन्त्रता दिवस आयोजक समितिको सभा सम्पन्न भयो। समारोहलाई भव्य बनाउनका लागि विभिन्न स्कुलका प्रतिनिधिहरूसँग सभा बसेर छलफल गरिएको जानकारी प्राप्त भएको छ। सभापछि सचिव भुवन्ती खनालले सबैलाई उपस्थित भएर कार्यक्रम सफल बनाइदिने आह्वान गर्नुभयो। यसैबीच गत वर्ष कुमुदिनी स्कुललाई लगाएको प्रतिबन्ध पनि हटाएको जनाइएको छ। मिरिक फार्मर्स प्रड्युसर्स कम्पनीको आउटलेटको उद्घाटन आज सौरेनी बजार स्थित जेन प्लाजामा भयो। आउटलेटको उद्घाटन मिरिक खण्ड कृषि विभागका सहनिर्देशक विभूति बी रिजालले गर्नुभयो। यस अवसरमा उहाँले क्षेत्रमा खेतीपातीलाई बढावा दिन र कृषकहरूलाई खेतीप्रति प्रोत्साहित गर्नका लागि विभागले केन्द्र र राज्य सरकारको विभिन्न योजनाहरू कार्यान्वयन गरिरहेको बताउनु भएको छ। कालेबुङ वन विभागको आयोजनामा डाक्टर ग्राम होम्स परिसरमा वन महोत्सव पालन गरिएको छ। कार्यक्रममा जिल्लापाल बाला सुब्रमण्यम टी, विधायक विनय लेप्चा, डिएफओ चित्रक भट्टाचार्य, जिल्ला कानुनी सेवा प्राधिकरण सचिव छिटेन तासी शेर्पा, अधिकारी वर्ग लगायत विभिन्न स्कुलका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। अब अन्तमा प्रमुख समाचार फेरि एकचोटि। जम्मू कश्मीरमा आतंककारीहरूसितको भिडन्तमा एक सेना अधिकारी र एक विशेष अपरेसन टोलीका सिपाहीहरू सहित 5 सुरक्षाकर्मी शहीद भएका छन्। जम्मू कश्मीरको डोडा जिल्लामा आतंकवादीहरूसँग भएको भिडन्तमा दार्जिलिङका सुपुत्र कप्तान ब्रिजेश थापा शहीद बनेका छन्। मुख्यमन्त्री, सांसद र जीटीए प्रमुखद्वारा शोक प्रकट गरिएको छ। अनि खरसाङमा गुरु पद्म